खाने हो है।
ढिलाइ छ अन्त 80 किलोको अनि किन चेप्ने?
80 होइन, 280 भन्नु न। तेरिका, थोर भएन।
280 केजीको फिलाले थिच्यो भनेर।
यो चाहिँ भट्टी भन्छ नि त यस्तो दोकानलाई है। भट्टी पसल भनेको चाहिँ यो हाम्रो गाउँघरको चाहिँ यो 5 स्टार होटल हो नि। त्यो पहिलेको जमानाको अझै पनि उहाँहरूले छोड्नु भएको छैन। अनि लोकल तरिका चाहिँ हाम्रो भाइले चाहिँ यहाँ लिएर चाहिँ खुवाएकोमा धेरै धेरै धन्यवाद भाइलाई।
ल साथीहरू है, हाम्रो दावा डनको इन्ट्री चाहिँ मधुमलामा कडा गरी भयो है।
भ्याइदिन्छ त गर्मी त।
हजुर। ल त के छ?
क्या छ बिहा छ?
ठिक छु। पानी छ। Welcome हाम्रो दावा भाइलाई मधुमलामा।
औ सेवारो है लुगा।
ल
यस्तै छ है।
यस्तै छ होइन।
आज फेरि हामी भेट्यौँ आफ्टर लङ टाइम पछि है।
हो ल टक्क यहाँ
लङ लास्टिङ है त। अब हामी त्यसरी नै अब साथीहरू हामी बाटो लाग्यौँ है, गर्मीलाई छोडेर अब जाडोतिर।
यस्तै।
बाटो पनि देखाउँदै गर है खगेन्द्र।
म देखाउँछु दाइ।
निकै माथिबाट कि
अलि माथितिर, थोरै माथितिर होइन, त्यहाँदेखि देब्रे मोड्नुपर्छ ल।
यहाँनिर चाहिँ आज सोमबार होइन, आज चाहिँ सोमबार हो नि त। मधुमल्ला बजार एकदम लागिरहेको
उयो माथि त्यो भऱ्याङ छ नि,
भरे।
हुन्छ, गाडी छिर्ने ठाउँ हुँदैन, बाटो हुँदैन भनेर चाहिँ हामी टक्कसँगले यताको
उयो माथि हो त्यो उयो अटो तेर्सो छ नि, हो त्यहाँदेखि तेर्सो होइन।
यहाँबाट यता।
बाटो छिर्यौँ। अब यहाँ छ बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यहाँदेखि यता।
हाम्रो खगेन्द्र दा पनि हुनुहुन्छ।
ल म चाहिँ यहाँ बाटो देखाउँदैछु होइन।
ओके,
अब टक्क यहाँदेखि होइन दाइ, फेरि ओह्रालो स्वाट्टै यस्तो गएर उता स्वाट्टै छिर्नुपर्छ ल।
अरे हो घुमाउरो पो रहेछ।
ए
ल आज चाहिँ हाम्रो दाइहरू चाहिँ मधुमलामा छ होइन, ओह्रालो यस्तो।
यहाँदेखि यस्तो गर, यता पो
तर हाम्रो करिया चाहिँ के एक शब्द बोल्दैन यार।
के भयो?
रमाइलो ठाउँ छ अनि किन एक शब्द बोलेर
हो यता यता होइन
बजार हेर, आमामा के किन्ने हो लुगाहरू।
सोल्टिनीहरूले त बाटो छोडिदिन्थ्यो के हो, मेरो गाउँमा आएर अचास भनेर हो कि होइन।
त्यसो गाडी रोकौँ त, यसो सोल्टिनीहरूसँग गफ गर्न धान नाप्न।
दाइलाई हेर्दा यस्तो छ है। यहाँदेखि अलिक तलदेखि दाहिने मोड्नुहोस्, त्यहाँदेखि त बाटो सोझिहाल्यो।
ए
बाटैभरि लाग्दो रहेछ नि त नि यो त।
उहाँ तल त छिर्नै सकिँदैन बेलुका त झन्।
यहाँबाट दाहिने
अहिले भन्नु।
दाहिने दाइ। ल टक्क अब चाहिँ हामी आज चाहिँ टाढीसम्म जानुपर्नेछ।
मधुमल्लाको बजार है साथीहरू।
सो दाइले अगाडि गाडी कुदाइरहनु भएको छ हाम्रो दाइहरू।
हेर्नुहोस् यहाँ चाहिँ बेलुका भएपछि चाहिँ ओभर भिड हुन्छ।
यस्तो चाहिँ हामीले ल
बाटो घुम्ती मोड्यौँ, बाटो भेट भयो सोल्टिनी,
ल हामी यता छौँ। दावा भाइको गीत चाहिँ कडा जान्छ क्या जहिले पनि।
बिचमा म चाहिँ चेप्टेर अम्लेट भयो सोल्टिनी। कि दाइहरू पो चेप्टिनु भयो कि क्या?
छैन छैन, म त चेपिएको छैन।
ए लास्टमा म चेप्टियो भन्छु होइन, अनि लास्टमा चाहिँ दाइहरू नै चेप्टिरहेको हुन्छ नि त, किनकि
छैन छैन।
अनि फिलाइ छ अन्त 80 किलोको अनि किन चेप्ने हुन्छ होइन।
यस्तै छ नि त। 80 होइन 280 भन्नु न।
ल
तेरिका थोर भएन।
80 किलोको फिलाले अनि बिचरा त्यो
280 केजीको फिलाले थिच्यो भनेर।
55 किलोको केटाहरूलाई अनि 80 किलोको फिलहाल थिचेपछि चेप्टिँदैन त।
अनि
टोचन लाग्यो अब चाहिँ।
बकाइदा।
ओके जाउँ।
ल अब हामी चाहिँ
यहाँ त यस्तो राम्रो छ त नि, के टुक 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 गर्छ त।
अब हाम्रो दावा डन चाहिँ हाम्रो मधुमलाको
एन्ट्री भइसकेको छ साथीहरू, तर साह्रै जाडो भएर चाहिँ ल्याप्पै पसिना आएर पानी भएर चाहिँ ल्याप्पै पसिना आएर पानी चुहेर चाहिँ होइन
यो ल्याङ्टा बाबा यहाँ रहेछ यहाँ बेलगढे।
बाबा।
ल आज सोमबारको दिन हामी चाहिँ बेलगढेमा छौँ यतिखेर होइन। टाढी टक्क घुमेर आइभरि अनि अब चाहिँ हामीले यसलाई चाहिँ आज चाख्ने प्लान गरिरहेछौँ। र यो यता यस्तो छ। पहिले चाहिँ यहाँतिर पनि मासु काट्न टहराहरू थियो, अहिले त्यो टहरा सरेर पारै पुगेको छ होइन। अनि यस्तो छ बेलको बोट, यो चाहिँ भर्खरै मात्र निर्माण भएको। मैले यहाँको भिडियोहरू धेरै बनाएको छु, पक्कै पनि तपाईँलाई थाहा छ पहिले कस्तो थियो यहाँको संरचना र अहिले कस्तो बनेको छ भनेर होइन।
हल्का भिडियो निकाल्छु।
ल साथीहरू, टक्क रेडी भयो, आयो। यसलाई अलिकति पास गरिदिउँ होला साइडमा। ए, यो यताको हो।
म चाहिँ
टक्क हाम्रो चाहिँ बेलगढीमा यस्तो छ।
छिटो खिच है केटा, खाइदिइहाल्ने।
ल।
यसरी खाउँ न लु, आदाङ बेसैमा र ग्याम कि ग्याम कि टिका पनि लगाइदिनुपर्छ। ए ल है। खाने हो है।
ल साथीहरू,
यो चाहिँ बेलगढे होइन, आज सोमबारको दिन चाहिँ यहाँ टुक्रे लाग्छ होइन, टुक्रे बजार जस्तै सानो।
रमेश दाइ, कस्तो लागिरहेछ?
सुपर सुपर।
अनि यहाँ चाहिँ हाम्रो दावा भाइ पनि आज आउनु भएको छ।
यो चाहिँ भट्टी भन्छ नि भाइ दोकान है।
दावा भाइले यहाँ भिडियो कैद गरिरहनु भएको छ यो बेलगढेको।
भट्टी पसल भनेको चाहिँ यो हाम्रो गाउँघरको चाहिँ यो फाइभ स्टार होटल हो नि त।
अनि यस्तै छ होइन, पहिलेको भन्दा निकै फरक भइसकेको छ बेलगढे बजार।
त्यो पहिलेको जमानामा घरले पनि उहाँहरूले छोड्नु भएको छैन।
ल अब चाहिँ यहाँ दाइहरूसँग भाइहरूले फोटो खिच्ने प्लान गरिरहनु भएको छ।
अनि लोकल तरिकाले चाहिँ हाम्रो भाइले चाहिँ यहाँ लिएर चाहिँ खुवाएकोमा धेरै धेरै धन्यवाद
र अब म चाहिँ होइन यस्तो यहाँ खिचिरहनु भएको छ दाइहरूले।
तिमीलाई पनि त साउनी भट्टीमै भेट भएको भने जस्तै।
ल साथीहरू, अब भने हामी यो बेलगढेबाट निस्किन आँटेको। हामीले चाहिँ यो बेलगढेमा चाहिँ राँगाको होइन भित्र हुन्छ नि टक्क, त्यो चाहिँ टक्क खाएर चाहिँ हामी अब निस्किएको होइन। अब दाइहरू चाहिँ म चाहिँ बस स्ट्यान्डसम्म जान्छु, अनि मेरो बाइक चाहिँ त्यहाँ तल छ, अनि त्यहाँदेखि चाहिँ म फर्किन्छु, दाइहरू चाहिँ जानुहुन्छ। र यो चाहिँ म त उहाँलाई यो के भन्छ नयाँ बस्ती।
कपिराइट पुरै आउँछ, के गर्ने, ठिक छ।
फेरि हात भाँचेको जस्तो यस्तो गर्दै हिँड्नु, my name is घन्टी बजाएर।
ल साथीहरू है, अब दाइहरू चाहिँ यहाँदेखि जानुहुन्छ, म चाहिँ फर्किन्छु। मेरो बाइक चाहिँ यहाँ मासतिर छ होइन। सो दाइहरूसँग चाहिँ टाढी पुगियो, घुमियो, आइयो होइन। अब यस्तै हो,